यहाँ माथि
यसरी उड्नुपर्छ माछा, कोही बेला आउँदैन भने। क्यामेरामा अट्दैछ
आँटेको छैन, तेर्साउनु न चाहिँ।
यसरी। यस्तो दामी एउटा फोटो गर्नु भनेको त।
सिंघामा त कस्तो सिंघामा नि यस्तो हुने त।
नमस्ते तपाईँहरू सबैजनालाई है, हाम्रो यो अर्को भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। सो आज चाहिँ हामी सबैजना गाउँलेहरू मिलेर लगभग सबैजनासँग भेट त भएको छैन, अनुमानित 13-14 जना चाहिँ होइन भेला भएर आज फागुन 29 गतेको दिन होइन, होलीको दिन चाहिँ हामी उँधो खोला माछा मार्नु भनेर चाहिँ हामी ओह्रालो झर्दैछौँ। अहिले चाहिँ यता मेरो पछाडि लक्ष्मी दाई सोल्टी पर्चन हुनुहुन्छ र अगाडि थुप्रैजना गइसक्यो होइन। सो त्यही हो, आज एकदम रमाइलो हुनेवाला छ। बिहान अहिले 9 बजे ठ्याक्कै खानासाना चाहिँ उतै खोलातिर नै खाँदै भनेर चाहिँ हामी जाँदैछौँ। सो भिडियो एकदम रमाइलो हुनेवाला छ। म तपाईँहरूलाई के के हुन्छ कस्तो हुन्छ भरे माछा कसरी मार्छौँ होइन, कति मर्छ त्यो त सबै देखाउने नै छु। भिडियो चाहिँ हेर्दै गर्नु होला है त। लक्ष्मीले खोलाको माछा कस्तो हुन्छ त लक्ष्मी दाइ?
यहाँको स्पेसल्ली के अरे नेचुरली ठाउँ भेटियो भने चाहिँ राम्रै हुन्छ।
दामी हुन्छ। यता हाम्रो एकदम हाम्रो पहिलाको हाम्रो एक्स टिचर लक्ष्मी प्रसाद राई, यता हाम्रो सोल्टी, तपाईँको परिचय थियो है।
ल मेरो नाम चाहिँ बोप्याङ राई हो। हामी चाहिँ माछा मार्न जाँदैछौँ अहिले।
ल ओके। यता चाहिँ हाम्रो आजको लिडर हाम्रो पर्चन दाईकै भरमा हामी माछा मार्नु जाँदैछौँ होइन। र यता छ मेरो कान्छा भाइ, हाम्रो पर्चन दाई पछाडिको पर्चन दाईको बिगो थाम्ने भनेको यताले हो।
एउटा कुरो नि, बल्छी धुर्बेले त्यो फुर्लुङ मात्रै बोकेको हुन्छ कि उसले आउँदाखेरि माछा मात्रै लिएर मात्रै आएको हुन्छ कि।
केटोले है हो त नि। सोल्टी तपाईँ त मधेसमा हुर्केको मान्छे, यता हिँड्ने मानिसहरू अलिक बिस्तारै हिँड्नुहोस् है।
ए हस् हुन्छ।
तपाईँ त उता चतरा होइन त सोल्टी?
हजुर मेरो त चतरा हो, सम्ममा हिँड्ने बानी, म भिरपाखा चाहिँ चढेको छैन। भरे लडी मरिन्छ भनेर त्यही कारणले।
तर होइन होइन सोल्टी। ल फाइनली हामी खोला चाहिँ आइपुग्यो। यो चाहिँ हाम्रो आजको सामानहरू है, भरे माछा मार्दा चाहिने सामग्रीहरू। यता टिन, पाइप, धम्पल, कोदालो, ढडिया। नसुन्दै हामीले त एकदम लेजेन्ड भन्नुपर्छ हाम्रो गाउँको देवाजी माछा मार्नुमा चाहिँ।
आज हाम्रो पहाडी होली हो भान्जा, रमाइलो गर्नु आएको खोलामा।
हजुर एकदम रमाइलो गर्नु हाम्रो लगभग आजको हजुर हाम्रो फेरि आजको सबैभन्दा कान्छो एकदमै क्युट ह्यान्डसम मेरो
पिकनिक सरसरा माछा पनि मार्ने, पिकनिक मनाउने।
राम तामाङ राई हो।
गुड। कति कक्षामा पढ्नुहुन्छ?
2।
यो दहमा चाहिँ आज हामी माथिबाट दुवाली त छेक्नु सम्भव छैन, अलिक यस्तो गाह्रो छ, दुवाली छेक्नु सकिँदैन। सायद यो टिन बिछाएर चाहिँ टिन तेर्साएर हामी यहाँ माछा मार्नेछौँ। लगभग यहाँ 5.5देखि 10 केजीसम्म माछा छ भन्ने अनुमान छ आज हाम्रो, 5.5देखि 10 केजीसम्म है त। आमा कस्तो दामी। ल अहिले भनेको चाहिँ हाम्रो कामको डिपार्ट छुटिसकेर आफ्नो काम गर्दैछौँ। हाम्रो यता भेना र हाम्रो लक्ष्मी दाजुको चोया केलाउने काम, हामीले त पर्चन दाइ र निशान भान्जाको यो केदार हाल्ने बाँसको अड्काउने ठाउँ बनाउनु हुँदैछ भने त हाम्रो ओइ विषय र हामी विषय हाम्रो देवाजीहरूले चाहिँ भाइहरूले चाहिँ माटो बोक्नु हुँदैछ। र यता म र सोल्टीको चाहिँ यता हाम्रो किचनमा काम हो होइन, अब खाजा पकाउने। त्यही भएर यहाँ पहिला सुरुमा चाहिँ पानी हामीले धारा बनाइसक्यौँ। ल म चाहिँ अब खाना पकाउनु रेडी भयो त हजुरहरू। अब भात मासु सब रेडी राख्छ, भात त्यो पकाउनु पऱ्यो होइन। यस्तो छ यो बाहिर भाँडा कालो भए पनि भित्र चाहिँ सफा छ है। ल फाइनली अब चाहिँ हाम्रो पानी चाहिँ लगभग 95% चाहिँ हामीले बुझ्छौँ। अलिअलि 0.5% पानी पल्लोपट्टिबाट हल्का झरिरहेछ। त्यो चाहिँ हाम्रो यो दुईवटा पाइपले मजाले सुचिदिन्छ है। जोस् अब हाम्रो 50 काम चाहिँ सक्यो। 50 काम भनेको यो तलको पानी सुकाएर माछा मार्नु हो। अनि त्यसपछि माछा कति निस्किन्छ म तपाईँहरूलाई देखाउने नै छु होइन सोल्टी? यता माटो चाहिँ यताबाट खेतबाट बोकियो दह्रो होइन, बोकियो भन्दा नि मैले त बोकिनँ, मैले त खाजाहरू बनाएँ। म त अब एकछिन बस्छु अनि त्यसपछि मेरो भात तिम पकाउने काम हो, अरूको भनेकै यस्तै हो। रमाइलो भएर छैन होइन?
हात चिलाइरहेको छ, माछा पक्रिनु पाइन्छ कि क्या हो?
आज भेनालाई तर माछा पक्रिन्छ। यस्तै छ है, एकदम अर्ग्यानिक मजा भइरहेछ है। बनाउनु पनि केटाहरूले ट्याप्पै नै बनायो अहिले त हेर्दै होइन। यतिको त म ट्याप्पै नै भन्छु, यत्रो ठुलो पानीमा यहाँसम्म पानीको थाल पक्रिसक्यो यार। आम्मा थोरै ठुलो छाका थियो यहाँ। आम्मा केटा दिमाग मान्नै पर्छ। ल अहिले चाहिँ ठ्याक्कै 1:30 भयो है। अनि यता हाम्रो पानी चाहिँ सुकेर यहाँ तल मुनि कहाँ घटिसक्यो, देख्न सक्नुहुन्छ टाइम है। अरूहरू चाहिँ अब यहाँ पानी सुक्दै गर्दाखेरि पाइपले चुस्दै गर्छ, त्यतिन्जेल चाहिँ अरूहरू चाहिँ यहाँ तल दुवाली छेक्नु गइरहेछ। यो पल्लो खोला चाहिँ माथितिर उगे खोला भन्छ, अनि यो चाहिँ वाचिम्ले खोला है। त्यता यो दुईवटा खोलाको भेट चाहिँ यहाँ ठ्याक्कै हुन्छ। यो पल्लो पारीबाट आउँछ टक्क एउटा खोला आउँछ भने यता यहाँबाट जाँदैछ है। अनि यता मरा हाम्रो कान्छो, आजको कान्छो भाइ दाबुहाङ भाइ चाहिँ यता भान्सातिर छौँ। आज हाम्रो भात पाकिसक्यो, यहाँ हामीले छोपिरहेको छौँ धुलोहरू के के पस्छ भनेर होइन। यस्तो छ है हाम्रो भात चाहिँ पाकेर एकदम मजासँग भइरहेछ। र यहाँ चाहिँ हामीले के पकाउनु आँटेको त अब हामीले अब के पकाउनु आँटेको? तिहुन ह्यास तरकारी। सबैभन्दा दामी चाहिँ हाम्रो आज भान्सा छ कि किचन छ कि हेर्नु त, वाउ कस्तो दामी ठाउँमा छ। ल अब हामी यहाँ तरकारी पकाउँछौँ है त। Let's enjoy the time lapse video.
बरु यहाँ सबैजना आयो भने जान्छु माछो।
कति घरो भन्नु नि
हाल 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 अझै हाल अझै हाल।
सबै हाल्दैन,
त्यति पानी फाक, त्यति फाक, त्यति फाक, त्यति फाक।
कति घरो भन्नु
बलौटा हुन्छ त्यति, टेन्सन नगर।
पानी फ्याँक्दैछ, माछा उठेपछि
कोटाउनु पर्छ क्या, पुरै सुरुङ बनायो भने
यहाँ हेर्नुहोस् त,
माथिबाट।
उतालाई हेर्नु न मुनि।
त्यो कुना मैले कोटाएको क्या अघि, त्यो कुना मैले कोटाएको कि जुन पानी छ माछा माथि छ रहेछ, पानी आउँछ नि त, घटेको भने त।
खाना थाप्दै थाल ल्याऊ त्यहाँ होइन, खाना उसले हालिदिन्छ, म तरकारी हालिदिन्छु झपझपै। ल
म भेट्छु नि यहाँ। तेरो पर्खने सानोले के के गर्छ गर्छ, नखाउ न यसो नगर न भन्छ।
पुग्दैन है, बरु अहिले अहिले झपझपै ल।
यहाँ बसेर खाएको त यसरी यहाँ माथि नखाए।
ल यस्तो छ है हाम्रो आज खोलाको बनभोज भन्नु कि होइन, के भन्नु अब यसलाई। आज होली मनाउनु आएको छौँ हामी यता खोलामा। आज कस्तो भएछ पर्छ आमा विषय कस्तो भएछ
राम्रो भइरहेछ नि आजको हाम्रो।
हो? ल यता निसन भन्छ हो भेनाजी,
एकदम आमा A1 हजुर,
हजुर दामी छ।
दामी छ भेना? हजुर हाम्रो देवाजी, आज देवाजी, आज तपाईँ हाम्रो सिनियर देवाजी।
भान्जा हामी त आज होली मनाउनु आएको, रमाइलो गर्नु खोलामा। यो माछा नि खाँदैछ, पाक्दैछ माछा चाहिँ है भर्खर।
हजुर हजुर हजुर। कस्तो लाग्छ भङ? ठिक छ? सोल्टीको कुक कस्तो लाग्छ तपाईँलाई भनिदिनु न, नढाँटिकन।
एकदम ठिक छ होइन, एकदम ठिक छ। हामी माछा बनाएको।
ल थोरै आयो तपाईँको भाइको कुकको बारेमा थोरै भनिदिनु नि त।
तपाईँ कुक त एकदमै स्पेसल छ है।
हजुर
र सँगसँगै होलीको विषयमा अरू के अरे रङ लाएर के अरे मनमुटाव गरेर बाटोमा हिँड्छ भने हामी के अरे होली मनाउँदै खोलीमा माछी सँगै के अरे रमाइलो छौँ कि हामी।
हजुर दामी है। ल एकचोटि सबैजनाले ह्याप्पी होली कराम एकचोटि। ल अब चाहिँ म पनि अब खानै पऱ्यो होइन। यति चाहिँ कालो त धेरै खान्छ है। दामी पारामा मासु भात यस्तो मजाले खाएको कसम भने ओभर मिठो पकाइसक्यो, आफूले आफूलाई तारिफ गरेको छैन है। अनि अब चाहिँ खाना खाएर एकछिन पिसाएर चाहिँ यता हामी अब फेरि हाम्रो काममै फर्किसक्यौँ। अहिले चाहिँ हाम्रै देख्न सक्नुहुन्छ हाम्रो पानी छेप्दैछौँ। अहिले चाहिँ हामी त पाइपले चुसिरहेको छ, पाइपले मात्र चाहिँ अलिक सम्भव छैन नि त, त्यसैले अब पालै पालो यहीँ पानी छेप्दैछौँ है। ल अब त माछा निस्किनु भने त साथी हो, माछा पनि कहिले छाम्दै गरौँ न कुरतिर। ल ल ल लाइनमा लाइनमा ल, पानी सुको पानी सुको। ल सबैले अब एक एक ताल छेर्दा फेरि सकिँदो रहेछ पानी। कति गहिरो दसेछ आम्मामार
A few moments later.
त। अनि मान्छ के गरेको लक्ष्मी दाई?
हामी चाहिँ हेरेको हेरे।
हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको हेरे।
A few moments later.
ल ठ्याक्कै अहिले चाहिँ तपाईँको 4:21को। हामी चाहिँ अब घर फर्किँदैछौँ है, पाइप तान्दैछु, दाइले डोको बोकिरहनु भएको छ। अगाडि हाम्रो भेना देवहरू जानुहुँदैछ, ऊ तल पनि दुईजनाले पाइप पुऱ्याउँदैछ, परदेखि लिएर आएको थियौँ पाइप। के गर्नु सामान यति धेरै लिएर आएको थियौँ, जम्पल पाइपहरू होइन। अब के गर्ने अन्त्यमा एउटा माछा कस्तो हुन्छ, कालो हुन्छ कि सेतो हुन्छ कि रातो हुन्छ त्यो धरी देख्नु पाइएन होइन दाजु? कि तपाईँले देख्नुभयो त माछा?
होइन त्यसलाई के अरे ब्याक्चुअलले के अरे अब के अरे भन्नु मिल्दैन होइन, माछा देखिएको छ तर आजको लागि चाहिँ
माछा देख्नुभयो? आज देख्नु देख्नु भएन खोलामा देखेन नि त आज कस्तो हुन्छ होइन माछा?
एकदमै त्यो आज नदेखिरहेको एकदम
अब अरू आज चाहिँ भनेको माछा देख्यो त तपाईँले अहिलेसम्म देख्नु त माछा कस्तो हुन्छ त देख्नुभयो त?
मैले पनि देखिनँ चाहिँ।
देखेन होइन। ओ कुरा त्यही भयो क्या, कुरा अब के भन्नु गम्भीर साहब भन्नु पनि हुन्छ, फेरि अब नभन्नु पनि फेरि अब अलिक ऊ भयो क्या। हाम्रो केटाहरू हाम्रो साथी साथीमा अलिकति कुरा मिलेन रहेछ भनौँ न। एकजना चाहिँ अब दुई तिनजना त काम गरेको गरेको थियो, अनि तिनजनाले त आगो ताप्दै बस्दै थियो होइन। अनि भनेको भनेको थियो क्या सबैजना गर्दा काम गर्नु छिटो गरौँ के गरौँ भनेको भनेको थियो। अर्कोले माटो बोकेको बोकेको थियो, भरे मानेन, केटाहरू अटिरहेको तापेको तापेकै। अनि त्यो माटो बोक्नेले चाहिँ आगोमै पानी मारिदिएछ होइन त, पानी मारिदिएछ।
एकदमै
अनि त्यो आगो ताप्नेको पालो पनि के गर्नु अब त्यत्रो 4-5 घन्टा त नभनौँ, 3 देखि 2-3 घन्टा चाहिँ लाग्यो त हामीले त्यो टिन पानी गर्नु होइन त, त्यो अलि छेक्नु होइन।
लाग्यो नि त्यति त, त्यति लाग्यो नि
2-3 घन्टा मिहिनेत गरेर बनाएको, 1 मिनट पनि लागेन ड्याम कि ड्याम भत्काइदिनु, भत्काइदिइ त होला कुकुरले चम्की क्षमता हान्ने। अब के गर्नु सर होइन।
त्यही।
खान्छ माछा मजा भयो। आजको हाम्रो आगो ताप्ने मान्छे किन किन भत्काउँछ भत्का गरे आगोमा? आगो त त घरमा ताप्दा हुँदैन थियो आगो। यता हेर्नु त आगो घरमा ताप्दा हुँदैन थियो आगो। जनता जान्नु चाहन्छ एकताल विषय यता एकताल के चाहिँ भएको खास चाहिँ सारा जनता जान्नु चाहिरहेछ खास चाहिँ किन चाहिँ यस्तो भयो, पर्चन सरले किन चाहिँ त्यस्तो गरो एकताल एकताल किन चाहिँ यस्तो गर आजको बोसले भनेर जनता जान्नु चाहन्छ क्या एकताल। यस्तो छ अब ल हाम्रो आजको टोलीहरू यहाँ सबैजना भेला हुनुभएछ है। सोल्टी कस्तो भयो त सोल्टी आज फर्स्ट टाइम होइन तपाईँको त खोला? आमा सुरुदेखि यस्तो भयो है।
रमाइलो बनाइदियो नि।
घरमा आइज अहिले।
खास के भएको अरे भन्छ आज?
पुरै उइले कसले के भन्यो भन्ने त उसैलाई चिक्ने, मलाई चाहिँ के भनिरहेको छ, काम चाहिँ गर्दैन, मलाई कराइरहेको छ, चिक्ने भन्ने त त्यसै भन्ने त सोद्धा हाकिमलाई मैले त पार्दा फराइदिएको हो।
साथै बोक्दै छोरा पाप छैन।
ल नेक्स्ट डे है, हिजो चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होइन के कस्तो भयो होइन, के कारणले गर्दा माछा मारेन तपाईँहरूले थाहा पाइहाल्नुभयो होइन। अनि फेरि हिजो चाहिँ जोस चित्त नबुझेर त्यत्रो 9-10 जना गएको होइन, त्यत्रो दुःख गरेको चित्तै बुझेन क्या। अनि हिजो बेलुका हामीले सल्लाह गरेको थियौँ यता म र भान्जाले, दुईजना मात्र भयो नाम भनेर। अनि र हामी अहिले चाहिँ म भान्जा अनि पछाडि सक्सेस तिनजना चाहिँ फेरि अब मरे पनि नमरे पनि होइन, जोस हिजोको एकान्त मेटाउनु चाहिँ हामी जाँदैछौँ। अब त यो माछा मऱ्यो भन्ने भएर म देखाउँछु होइन। अब आज धेरै म भ्लग गर्दिनँ, जस यति भन्नुलाई मात्र हो, किनभने आज हामी तिनजना मात्र छौँ। हाम्रो आज मेन पावर जनशक्ति अलिक कम छ नि त, त्यही भएर अलिक धेरै आज काम गर्नुपर्ने हुन्छ हिजोको भन्दा।
सोमाइला फेरि
त्यो ल अब खोलामै पुगेर भेटौँ। ल ऊ यो चाहिँ हाम्रो है साँगु, अनि सर यस्तो हुँदै चाहिँ हामीले आज चाहिँ यो दहमा चाहिँ माछा मार्न आँटेको छौँ। त्यसको लागि चाहिँ हामीले यता झर्दै गरेको पानी चाहिँ यतातिरबाट खोलेर यताबाट दली छेक्दैछौँ। अनि यस्तो हुन्छ। आमा कति नसकेको नमको आमा ल ल सुरुवात भइसक्यो हाम्रो एकदम दामी पारामा। सबै यहाँ अर्कै छ भन्छ तैँले त कुटेर पानी चुस्नु छोड यार।
यहाँ खोल्नु नि यो
त्यो ढुङ्गो त्यो ढुङ्गो
एकछिन एकछिन यो पुर सुकिसकेछ, मान्छे सबै अड्किरहेको छ।
यहाँ पाइपले पनि पानी चुस्नु
पानी चुस्यो चुस्यो, पानी चुस्यो चुस्यो, सबै माछा अड्किरहेको छ माथि।
होइन, अब सक्नु लाग्दैन। अब माथि छ पानी हालिदिनु एक बाल्टी।
होइन यो खोल्नु नि, यहाँ छ माछा एक दुईवटा
एउटा त कति ओ यसको लेभल गर्छु यार, थुप्रो छ यसको लेभल गर्नु यहाँ।
त्यो झम्बल चुनालाई उता
ल यो ल साथीहरू, आमामा हिजो त्यत्रो 15-16 जनाले दिनभरिमा सकिनँ माछा, तिनजनाले एकैछिनमा जुट्नु पर्ने रहेछ क्या माछा मार्नु पनि।
सबै माछा माथि अड्किरहेको छ, थुप्रो छ माछा।
एकछिन निशान भन्दा त्यहाँ छोरा।
मेरो विचारमा सब माछा ढडियामा हुनसक्छ यार। भन्छ माछा मर्छ आज यहाँ
अब मारि नै सक्न आँट्यो अब।
है।
A few moments later.
है हजुरहरू, आज खासै धेरै त मार्नु सकिएन, अब यस्तै हो है। अघिको माथि छ एक सिक्का, त्यहाँ अर्को एक सिक्का हुँदैछ है। यस्तो धेरै त मार्नु सकेन, अब के गर्नु दिनभरि अब यति दुःख गरेपछि अब खोलाको शिकार लानै पर्यो। अब उनी नसकिने भयो माछा सक्सेस नट्ने भयो शिलामै।
हजुर अर्को शिला कहाँ छ हाम्रो?
अर्को सिलामा लोकोमा छ लुइ।
अनि यो तलको चाहिँ
आमा यो त ल अट्दैन त नि कहाँ भुइँमा यता पनि देखाउँदै राम्रो राम्रो
कहिले पनि धुनु नि सफा देखिन्छ। हुन्छ सलक्क धुनु नि, यसो यसो तेर्साएर सलक सलक।
यता धुम सक्छ धुम माछा धुँदैछ हजुरहरू। यो उनीहरू कस्तो हेर्नु कालो कालो एक भाग सेतो सेतो एक भाग हुन्छ नि त।
यहाँ माथि पनि त्यस्तै यस्तै ओह्रालो कुर भएको है, दामी हुन्थ्यो नि, सबै झर्छ क्या।
यस्तो हुन्छ फेरि उनीहरू पनि सेतो सेतो एक भाग यसरी उड्नुपर्छ माछा, कोही कोही आउँदैन भने। क्यामेरामा अट्दैछ
आँटेको छैन, तेर्साउनु न चाहिँ
यसरी अटो अहिले चाहिँ यस्तै छ है।
आँटो।
औ यहाँ पनि देखाइदियो माछा अझै छ यहाँ पनि। अरे यो यता देखाउँदा क्यामेरामा त कति सानो सानो देखिँदो रहेछ नि त यत्रो यत्रो माछाहरू पनि यार। सो है आज चाहिँ एकदमै धेरै सोचेको भन्दा चाहिँ जस अलिक बेसी नै माछा मऱ्यो, किनभने अहिले खोलामा पहिला जस्तो प्रशस्त माछा पनि पाइँदैन नि त। कोहीले विष हाल्छ, कोहीले करेन्ट हाल्छ, त्यही भएर बच्चाहरू नाश हुन्छ, के के हुन्छ होइन। अनि अब आजभन्दा लगभग 4-5 वर्ष अगाडि चाहिँ 2-3 जना आए पनि माछा यसको डबल ट्रिपल मारिन्थ्यो। तर अहिले चाहिँ अब खोलामा माछै पाइने छोडो क्या, यति भनेको 15-20 जना आए पनि मार्नु सक्दैन क्या हतपत। हिजो हामी 11-12 जनाले पनि एउटा पनि मार्नु सक्दैन भनेपछि आज 3 जनाले होइन।
हो
यसमा अब मेन भनेको चाहिँ हाम्रो दुईजना मेरो भाइ र यता निशान भान्जा दुईजना, मैले पनि अलिअलि साथ ब्याकग्राउन्डमा सपोर्ट गरेको छु दुईजनालाई।
होइन? हो किन भन्दा लु, हो नि होइन?
हजुर हजुर हजुर।
किनभने हामी तिनजनाकै अलिक छ, अलिक बेसी चाहिँ दुईजनाको, साँचो भन्नुपर्दाखेरि दुईजना एकदम धेरै खटेको छ।
यहाँ भन्नु न।
जोस मेहनत गरे अनुसार हामीले फल पाएको छौँ। सो आज चाहिँ एकदमै धेरै म thank you भन्न चाहन्छु मेरो दुईजना, सुरुमा त भाइ र भान्जालाई, त्यसपछि माथि भगवान्लाई होइन। सो त्यही हो, अब हामी गएर अब के के कस्तो हुन्छ के भन्नु अब, के न के। तपाईँ आज के भन्नु चाहन्छ ल भान्जा, मेरो भान्जा के भन्नु चाहन्छ?
एकदम केही न के भन्दैन मामा, एकदम आज त ठिक छ।
ठिक छ होइन त? कस्तो के हो सक्सेस, के भन्नु चाहन्छ? यत्रो माछा मरिरहेछ अब।
अब यत्रो माछा मरिहाल्यो, दुःख गरे अनुसार यहाँ अब बियर पनि पाकिहाल्यो।
ओहो राम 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 राम। यस्तो दामी एउटा फोटो गर्नु भनेको त
सिङ खामा त कस्तो म सिङ खामा नि यस्तो हुने त।
पहिलो
सिङ खायो भने भनेको नि अघि झन् ठुलो पानीमा धोएको भए पकाएर बनाउँछ। सिङ खायो मक्कीको रहेछ। म त
फलो गर्ने यार, यस्तो दामी थम्बनेल एउटा फोटो खिच्नु भनेको यार।
नाची पनि दिँदैछ
ल
तामाले माछाहरू
यो चाहिँ के गर्नुभयो खास गरी
गराइ जाँदैन प्लास्टिकमा हालेर पुगौँ है, यो झ्याउलो हुन्छ।
ल
के गरेको?
ल, अब चाहिँ हामी आफ्नो ड्युटीहरू होइन, सामानहरू बोकेर हामी लाग्यौँ है त ल खोलाबाट। अब त्यही हो, राति अब रात पनि पऱ्यो, पाइपहरू तान्नु परिरहेछ, अरूले डोको कोदाली चम्पलहरू बोकिरहेछ भन्दै अब भिडियोबाट पनि छुट्ने बेला भइसक्यो है। जो जसले अन्तिमसम्म पनि भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अझै यस्तै यस्तै गाउँघरको एकदम अर्ग्यानिक भिडियोहरू हेर्नु चाहन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर दिनुहोस्। बाई बाई सबैजनालाई त ल, गुड नाइट।